आज हामी विशेष गरी हाम्रा विद्यार्थीहरूको पक्षमा आएका छौँ र आज यहाँ दुईवटा कृतिहरूको लोकार्पण हुन लागिरहेको छ। माध्यमिक दर्पण अनि उच्च माध्यमिक दर्पण कृतिहरू दुईटा पुस्तकहरू रहेको छ। यो विशेष गरी माध्यमिकका विद्यार्थीहरूको निम्ति अनि हायर सेकेन्डरीका विद्यार्थीहरूको निम्ति यो लेख्नुभएको र अब भने चाँडै नै परीक्षाहरू नजिकै आइरहेको छ र यसैको लाभको निम्ति, विद्यार्थीहरूको लाभको निम्ति हाम्रा आदरणीय दार्जिलिङका एक सशक्त नाटककार पनि हुनुहुन्छ उहाँ र विशेष गरी उहाँले अन्य विभिन्न विधाहरूमा कलम पनि चलाइरहनु भएको छ र शिक्षक पनि हुनुहुन्छ सन्त रोबर्ट्स उच्चतर विद्यालयका आदरणीय सुनिल राई प्रणामीज्यू र उहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँ यही दुईटा कृतिको राइटर पनि हुनुहुन्छ र यसरी नै हामी समक्षमा हुनुहुन्छ दार्जिलिङका एक नारी हस्ताक्षर कवयित्री आदरणीय गुरुमा सन्त टेरेजा उच्चतर माध्यमिक विद्यालयका गुरुमा हुनुहुन्छ, कवयित्री साथै उद्घोषणा एक सफल उद्घोषिका हुनुहुन्छ आदरणीय गुरुमा नमिता राई बल र उहाँलाई पनि हामी सम्मान गर्दै श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै आजको यो दुईवटा विद्यार्थीहरूको निम्ति सार्वजनिक गरिरहेका दुईवटा कृतिको निम्ति वक्ताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र हाम्रा दार्जिलिङ टर्नबुल हाई स्कुलका शिक्षक विनय देवान सर पनि हामीसित हुनुहुन्छ र उहाँलाई पनि हामी सम्मान गर्दै खदा अर्पण गरिरहेका छौँ। अनि यसरी नै वक्ताकै रूपमा हामी समक्ष उपस्थित हुनुहुन्छ आदरणीय डाक्टर नकुल छेत्रीज्यू हुनुहुन्छ र उहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। र सम्पूर्ण अतिथिहरूलाई श्रद्धा अर्पण गरेपछि अब उहाँहरूको बाहुलीबाट यो दुईवटा कृतिको लोकार्पण गरिदिन हुन विनम्र निवेदन गर्दछु।
नेपाली पहिलो भाषाका सहशिक्षक, वरिष्ठ कवि, नाटककार, कर्मठ शिक्षक, प्रतिभावान शिक्षक श्री सुनिल प्रणामीज्यूलाई यस निर्देशिका नानीहरूको भलाइ कल्याणको निमित्त यस निर्देशिका माध्यमिक दर्पण क्लास 10औं अनि माध्यमिक दिने हुने नानीहरूको निम्ति निकाल्नु भएको छ। यस कार्यको निम्ति म आदरणीय सर सुनिल राई प्रणामीज्यूलाई हार्दिक बधाई शुभकामना टक्राउँदछु। र नजिकबाट चिनेको कारणले सबैभन्दा उहाँको विशेषता चाहिँ कार्य तत्परता हो। त्यसै कारणले उनले साहित्य जगतमा पनि उहाँले निरन्तरता प्रदान गर्दै 11वटा मौलिक कृतिहरू दिइसक्नु भएको छ। साथै विभिन्न पत्र पत्रिकाहरूको सम्पादन गर्नुभएको छ र यस्ता बहुप्रतिभाका धनी सरलाई हामीले हाम्रो समाजमा पाउनु हाम्रो सौभाग्य हो। र छोटकरीमा माध्यमिक दर्पण यस निर्देशिकाको कुरा गर्नुपर्दा सरले खुबै मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। विद्यार्थीहरूको निमित्त उहाँले आफ्नो यस कोभिडको समयलाई सदुपयोग गर्नुभएको अनुभव गरे र उहाँले उच्च माध्यमिक साथै माध्यमिक यस माध्यमिकको पहिलो भाषा सम्पूर्ण पाठ्यक्रमको सरल व्याख्या र नमुना प्रश्नोत्तर एवं माध्यमिक परीक्षा सन् 2017 देखि 2020 सम्मको सम्पूर्ण समाधान प्रश्नहरूको गरिदिनु भएको छ। पाठ्यक्रममा अन्तर्भुक्त कविता, कथा, निबन्ध, एकाङ्की, व्याकरण सम्पूर्णलाई छोएर उहाँले सरल सहज भाषामा व्याख्या गरिदिनु भएको छ। र मलाई के लाग्यो भने जसरी इग्नु डिस्टेन्स कोर्स गर्छौँ त्यति बेला नानीहरूलाई घरमा मेटेरियल पठाइन्छ, स्टडी मेटेरियल, त्यसरी नै उहाँले नि नानीहरूको बुझ्ने उहाँको नानी विद्यार्थीहरूको मानसिकतालाई ध्यानमा राखेर उहाँले लेखिदिनु भएको छ र सरलाई एकदम म आभार प्रकट गर्दछु। र विशेष यस कोभिड कालको समयमा चाहिँ यो नानीहरूले टाढा टाढा बसेका नानीहरूले क्लास गर्न पाएनन् अनलाइन, विशेष नेटवर्कको प्रब्लमले। र यस विशेष यस वर्षको परीक्षार्थीहरूलाई, माध्यमिक परीक्षार्थीहरूलाई ठुलो सहयोग पुर्याएको छ। र यो पनि भन्न चाहन्छु, श्रेणीमा पढाएको पाठहरूलाई शिक्षकहरूले राम्ररी बुझाएको हुन्छ र त्यसलाई अझ सहयोग पुर्याउने ठुलो काम चाहिँ यस माध्यमिक दर्पणले गरेका छन्। र त्यति मात्र होइन, सरले वियोग एकाङ्की मन बहादुर मुखियाद्वारा लिखित वियोग एकाङ्कीको यति राम्ररी पात्र पात्रको चयन, एकाङ्की के हो, पूर्णाङ्की के हो, नानीहरूको मानसिकतालाई लिएर वर्णन गरेका छन्। र यति मात्र होइन, उहाँले शब्दार्थ जुन हामी पाठ्य पुस्तकमा पाउँछौँ त्यसको शब्दार्थ पनि अति सरल सहज नानीहरूले बुझ्ने भाषामा लेखिदिनु भएको छ। त्यो मलाई बडो राम्रो लाग्यो। अनि नानीहरूले कसरी आन्सर लेख्नुपर्छ भनेर उहाँले त्यसको समाधान पनि गरिदिनु भएको छ। अनुवाद के हो, प्रतिवेदन कसरी लेख्नुपर्छ, निबन्ध कसरी लेख्नुपर्छ, त्यसको पृष्ठभूमि, केन्द्रीय भाव सबैको राम्ररी व्याख्या गरिदिनु भएको छ। अनि प्रथममै यस किताबको प्रथममा उहाँले पृष्ठमा यस अङ्क नानीहरूको कति कति अङ्क के केमा पाइन्छ भन्ने विभाजन पनि मजाले गरी विभाजन गर्नुभएको छ। त्यसले गर्दा नानीहरूले त्यहाँबाट हेरेर पनि फाइदा लिनु सकिन्छ र नानीहरूले आफ्नो विद्यालयमा पढाएको साथसाथै यसको सहयोग लिन आवश्यक छ है। र सरलाई फेरि मुरी मुरी बधाई र शुभकामना टक्राउँदै म मेरो भनाइ यही नै शेष गर्छु।
र सर्वप्रथम त म हाम्रो सुनिल सरलाई आन्तरिक हृदयबाट नै बधाई दिन चाहन्छु। उहाँले यो कोभिडको जुन चाहिँ समय थियो त्यो समयलाई अफलाइन अनलाइन अफलाइन होइन अनलाइन क्लास गर्दा गर्दै पनि यो विद्यार्थीको हितको लागि यो जुन चाहिँ उच्च माध्यमिक दर्पण भन्ने पुस्तक निकाल्नुभयो, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो नानीहरूले नेपाली भाषा हाम्रो आफ्नो मातृभाषा हो, तर आजकल के हुँदैछ भने हामी आफ्नो भाषादेखि पर पर सर्दै गइरहेका छौँ। र अब कुरा गर्नु हो भने नेपालीमा चाहिँ राम्रो अङ्क ल्याउनु सक्नुपर्छ। 100 मार्क्समा तपाईँले नभनेको पनि 80-75 ल्याउनु पर्ने हो। तर अहिले हामी जुन चाहिँ हामी उयो पनि गर्छौँ, पेपर पनि काट्छौँ, त्यस बेला हामीले के देख्छौँ भने हाम्रो नानीहरूको के छैन भने आधारभूत नेपाली भाषामाथि आधारभूत उसको पकड नै छैन। त्यसले गर्दाखेरि मार्क्स एकदमै कम्ती आउँछ। र मार्क्सलाई बढाउनु भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ घरमा पढ्नुपर्छ। घरमा किताब मात्रै पढेर भएन, त्यसको कसरी एन्सर गर्नुपर्छ त्यसको विषयमा पनि जानकारी पाउनुपर्छ। र त्यो जानकारीको लागि चाहिँ यो जुन चाहिँ मेरो हातमा पुस्तक छ, यो पुस्तकमा सुनिल भाइले बहुत मेहनत गरेर परिश्रम गरेर चाहिँ निकाल्नु भएको छ। यो भित्र जति पनि हामीले 12औं श्रेणीमा पढ्नुपर्ने पाठहरू छ त्यसको सबै नै यहाँभित्र उहाँले सानसानो नोट्स जस्तो बनाइदिनु भएको छ, जसले गर्दा विद्यार्थीलाई बुझ्नु, त्यो कथा बुझ्नु, कविता बुझ्नु साथसाथै एन्सर कसरी गर्नुपर्ने, उत्तर कसरी लेख्नुपर्ने त्यसको विषयमा राम्ररी जानकारी गराइदिनु भएको छ। र यो भित्र मार्क्सको डिस्ट्रिब्युसन भन्छौँ, कुन चाहिँ पेपरमा कति मार्क्स आउँछ त्यसको पनि यहाँनिर राम्रोसितले उहाँले मिलाउनु भएर जुन परिश्रम गर्नुभएको छ त्यो हाम्रो एकदमै के भनौँ भने प्रेरणादायी भएर गएको छ। र हाम्रो नानीहरूले आशा गर्छौँ यो पुस्तक पढेर चाहिँ अर्को यो आउनेवाला जुन चाहिँ परीक्षा छ त्यसमा सधैँभन्दा राम्रो अङ्क ल्याएर चाहिँ उत्तीर्ण हुन्छन् होला भन्ने मलाई लागेको छ। र के भन्छु भने अझ पनि यो हामी नेपाली जुन हाम्रो मातृभाषा छ त्यसलाई हामीले चाहिँ ध्यान दिएर पढ्नुपर्छ। जबसम्म हामीले आफ्नो मातृभाषा नै जान्दैनौँ तब अन्य भाषा हाम्रो लागि त्यो सहज र सरल हुँदैन जस्तो लाग्छ। र फेरि पनि म हाम्रो सुनिल सरलाई बधाई दिँदै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु।
हामी समक्षमा यी दुईवटा पुस्तकहरू, एउटा माध्यमिक दर्पण अनि अर्को उच्च माध्यमिक दर्पण, यसरी विधिवत रूपमा लोकार्पण गर्न पाउँदा मलाई अत्यन्तै गर्व लागेको छ। र विशेष यहाँहरूले सरहरूले भनिहाल्नुभयो यस कृतिको बारेमा, यस पुस्तकको बारेमा। र यसमा दुईटा कुरा म के भन्न चाहन्छु भनेदेखिलाई यो पुस्तक जुन चाहिँ माध्यमिक अनि उच्च माध्यमिक तहका विद्यार्थीहरूको निम्ति पाठ्यक्रममा आधारित पुस्तक छ।
गाइडबुक र यसमा यो लेखनमा जुन परिश्रम, मेहनत खर्च गर्नुभयो र हाम्रा आदरणीय सुनिल प्रणामी राई सरलाई म एकदमै उहाँलाई धन्यवाद टक्र्याउँदछु, किनभने यसरी भाषा साहित्यमाथि नानीहरूको निम्ति उहाँले गाइडबुक तयारी गरेर हात हातमा पुर्याइदिनु यो सानो लरतरो कुरो होइन। त्यो सँगसँगै के पनि हो भने उहाँ एकजना सिद्धहस्त लेखक हुनुहुन्छ, अनुभवी लेखक हुनुहुन्छ। उहाँको कृतिहरू नै यहाँनिर हामी पाउँछौँ। 11-12वटा प्रकाशित कृतिहरू अगाडि भइसकेको छ। त्यसरी नै सम्पादन, थुप्रै सम्पादन पनि गरिसक्नु भएको, लेखन, सङ्कलन, सम्पादन, संयोजन साथसाथै शिक्षण सेवामा पनि उनले 3-4वटा विद्यालयहरूमा सेवा पुर्याइसक्नु भएको र हाल सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलमा भाषा साहित्यको शिक्षक हुनुहुन्छ। त्यसैले यसमा के पाइन्छ भनेदेखि यी अघिल्ला उहाँका जुन कृतिहरू छन् ती कृतिहरूमा हुनसक्छ बौद्धिकता त्यहाँ देखिन सकिन्छ, शब्दशैलीहरू जटिल हुन सक्ला, तर यहाँनिर चाहिँ उहाँले विद्यार्थीहरूको बौद्धिक स्तरलाई ध्यानमा राखेर सरल, सहज र सरस शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ, खुबै राम्रो प्रकारले। अनि अर्को के पनि भने हाम्रा विद्यार्थीहरूले एउटा प्रश्न जानेको छु भनेपछि लेखेको लेखेकै 2-3 घन्टा बिताइदिन्छन्, अरू रहन्छ। र उहाँले कति लेख्नुपर्ने हो, कति प्रश्नमा कति उत्तर दिनुपर्छ, यो सबै कुराहरू यहाँनिर समेटिएको छ। त्यसैले गर्दाखेरि यो उपयोगी मात्र होइन, अत्यन्तै विद्यार्थीहरूको लागि उपयुक्त यो गाइडबुक भएको मेरो ठहर छ। र यसै सिलसिलामा अब उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ, धन्यवाद टक्राउँदछौँ। त्यसरी नै आज यसरी यहाँहरूले डिसिसिएन मार्फत यसरी लोकार्पण गरिदिनु भएकोमा उहाँहरूप्रति पनि हामी एकदमै धन्यवादी छौँ। र आवरण विन्यास यो किसन छेत्री उहाँले यसरी परिश्रम गरेर खुबै राम्रो प्रकारले आवरण बनाइदिनु भएको छ यो दुईवटाकै। र यसको प्रकाशन चाहिँ गामा प्रकाशन, हाम्रो कृष्ण भाइ हो, आरकेएसपीको विद्यार्थी पनि, भूतपूर्व विद्यार्थी पनि हुनुहुन्थ्यो र उहाँले यसरी प्रकाशन गरेर यस प्रकारले विद्यार्थीहरूको निम्ति जुन प्रकारले उहाँले यो खर्च गर्नुभयो समय र योगदान दिनुभयो, त्यसको पनि हामी अत्यन्तै सराहनीय गर्दै उहाँलाई पनि धन्यवाद दिँदै दुई शब्द म यहीँ अन्त्य गर्दछु।
नमस्ते सबैजनालाई। यो च्यानल हेरेर बसिरहनुभएका आम दर्शकवृन्दलाई व्यक्तिगत रूपमा म सुनिल राई प्रणामीको हार्दिक नमस्कार चलाउँदछु। विशेष गरी आज जुन लोकार्पण भयो माध्यमिक दर्पण र उच्च माध्यमिक दर्पण, यो माध्यमिक परीक्षा र उच्च माध्यमिक अथवा हायर सेकेन्डरी एक्जामिनेसन त्यसको नेपाली विषयको चाहिँ यो सिधै भन्नुपर्दा गाइड बुक हो। अनि विशेष गरी हुन त सबै स्कुलमा सबै टिचरहरू समर्पित भएर काम गरिरहेका हुन्छन्, तथापि पनि अहिले यो पेन्डेमिकले गर्दा कतिवटा ठाउँमा त्यो हुबहु त्यो पहिला जुन क्लासमा त्यसरी हुन्थ्यो क्लास, त्यो हुन सम्भव भएन। तसर्थ ती सबै प्रकारका असुविधालाई ध्यानमा राख्दै मैले यो जुन 2 वर्ष लकडाउन चलेको थियो त्यसको बिचमा अनलाइन क्लास पनि गर्दै अनि नोट्स पनि बनाउँदाखेरि गर्दै जाँदाखेरि एउटा ठुलै नोट्स बन्यो। अनि त्यो नोट्स बनिँदाखेरि हाम्रा दार्जिलिङका प्रसिद्ध पुस्तक प्रकाशक गामा पब्लिकेसनका भाइ कृष्ण छेत्रीज्यूले मलाई यो किताब निकाल्नुपर्छ भन्ने आग्रह गर्नुहुँदाखेरि चाहिँ मैले यसरी अघि सरेको छु। र म विद्यार्थीहरूलाई सबैलाई यो गाइड मात्रै पढ्नुपर्छ भनेर म जबरजस्ती भन्न सक्दिनँ, किनभने तपाईँहरूलाई नानीहरूलाई स्कुलमा क्लासमा विशेष गरी ध्यान दिनुपर्छ। अनि कतिपय ठाउँमा कतिपय अब बुझ्नु नसकेको कुरामा मात्रै चाहिँ यो गाइड पढ्नु जरुरी हुन्छ। र कतिवटा अब नानीहरूले जुन एक्जाम लेख्ने तरिकाहरू बुझिरहेका हुँदैनन्, त्यसको लागि पनि हल्का फुल्का यसको निर्देशिका रहेको हुन्छ। अनि यसलाई प्रकाशनमा ल्याउनु भएको छ गामा पब्लिकेसनले। अनि यो म बाहेक मसँग सम्बन्धित हुनुहुने शिक्षकहरूबाट पनि मैले कतिवटा ज्ञान पाइकन चाहिँ यसमा हालेको कुराहरू छ। यसमा सबै शिक्षक शिक्षिकाहरूको पनि हात रहेको म यहाँबाट ठान्दछु। अनि यस कृति जुन लोकार्पण भएको छ, अब यो आजैदेखि विशेष गामा पब्लिकेसन दार्जिलिङ सँगसँगै विभिन्न पब्लिकेसन हाउसमा पनि किताब दोकानतिर यो उपलब्ध हुनेछ अनि यसको सुलभ मूल्यमा तपाईँहरूले पाउन सक्नुहुनेछ। र विशेष गरी म धन्यवाद ज्ञापन गर्ने क्रममा म सर्वप्रथम गामा पब्लिकेसनका हाम्रा कृष्ण छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यसको जुन टाइपिङ भएको छ अनि कभर पनि बनाइएको छ, यो युनिक इन्टरप्राइजेसका प्रिय भाइ किसन छेत्रीज्यूले गर्नुभएको छ। अनि यसमा आज जुन प्रकारले मेरा सिनियर टिचरहरू हुनुहुन्छ, डाक्टर नकुल छेत्रीज्यू, आदरणीय मेरा गुरु पनि हुनुहुन्छ विनय देवान सर, अनि हाम्रा शिक्षिका गुरुआमा नमिता राई बलज्यूले पनि बहुमूल्य समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु। साथै हाम्रा प्रिय मित्र सविता सङ्कल्पज्यू, यहाँले आजको यो जुन प्रकारको यो प्रेस रिलिजको कार्यभार उतारिदिनु भयो, उहाँप्रति पनि आभार व्यक्त गर्दछु। अनि यो जुन जुन च्यानलले यो प्रसारण गरिरहेका छन्, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। अनि विशेष गरी मेरा गाइड बुक पढ्नलाई आतुर नानीहरू अनि नानीहरूलाई विशेष सहयोग, अब परीक्षा मुखैमा आइपुगेको हुनाले सहयोग स्वरूप यो गाइड किनेर पढ्ने जसले प्रेरणा दिनुभयो आदरणीय मेरा परिचित अपरिचित गुरु गुरुमा शिक्षक शिक्षिकाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र मेरो भन्नु केही छैन, तपाईँले जे पाउनुहुनेछ त्यो किताबमा पाउनुहुनेछ त्यो, र आजैदेखि यो किताब तपाईँहरूको हातमा पुगिसकेको छ। अब तपाईँले यो किताबबाट प्रशस्त ज्ञान लाभ उठाउनुहुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ राख्दछु।